नमस्कार, युट्युब मार्फत 9 PM हेरेर बस्नुभएका सम्पूर्णलाई 9 PM को 16औं एपिसोडमा स्वागत छ। विश्वभर भइरहेको विशेष क्रिकेटका गतिविधि लिएर 9 PM यसै समयमा आउने गर्दछ। हजुरहरूले ढिँडो क्रिकेटको यस अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल आउनुहोस्, सुरु गरौँ आजको यस एपिसोड।
भारतीय क्रिकेट टोलीका सर्वाधिक सफल कप्तान महेन्द्र सिंह धोनीले युवा स्टार यशस्वी जैसवालको ब्याटमा हस्ताक्षर गरेका छन्। शनिबार राति इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सले चेन्नई सुपर किङ्सलाई 7 विकेटले पराजित गर्न जैसवालले उत्कृष्ट प्रदर्शन गरेपछि धोनीले ब्याटमा हस्ताक्षर गरेका हुन्। अनिल कुमार शाह र आयन खान पठानको उत्कृष्ट प्रदर्शनमा विराटनगर वरियर्सले काठमाडौँ किङ्स इलेभेनलाई 7 रनले पराजित गर्दै एभरेस्ट प्रिमियर लिग अर्थात् इपिएलको चौथो संस्करण अन्त्य गरेको छ। आइतबार आफ्नो अन्तिम खेलमा विराटनगरले काठमाडौँलाई पराजित गर्दै पुच्छरमा रहेर बाहिरिएको छ। युवा ब्याटर यशस्वी जैसवाल र शिवम दुबेको उत्कृष्ट ब्याटिङमा राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्समाथि शानदार जित हात पारेको छ। शनिबार राति चेन्नईलाई 7 विकेटले पराजित गर्दै राजस्थानले प्लेअफको सम्भावना कायम राखेकै छ। जितका लागि 110 रनको बलियो विजयी लक्ष्य पछ्याएको राजस्थानले 17.3 ओभरमा 3 विकेट गुमाउँदै पुरा गरेको थियो। राजस्थानको जितमा शुभम दुबे 44 बलमा 4 चौका र 4 छक्कासहित सर्वाधिक 64 रनमा अभिजित रहे। आइपिएलमा डेब्यू खेल खेलेका ग्लेन फिलिप्स 8 बलमा 1 चौका र 1 छक्कासहित 14 रनमा अभिजित रहे।
हजुरहरूलाई यो एपिसोड कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो भिडियो मन परेमा लाइक सेयर गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। अन्तिममा जाँदा जाँदै यदि तपाईँहरूले ढिँडो क्रिकेटको अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को एपिसोडका साथ भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि bye, stay safe, take care, धन्यवाद।